अनि आएर चाहिँ तपाईँले ट्याक्क झ्याल खोलेर हेर्दाखेरि यहाँ खुट्टा भरभराउँदै थियो या भर्खर झुन्डेको थियो भन्दा फेरि त्यो लास छोडेर तपाईँ माथि जानुभयो नि यार। त्यहाँ बसेर खोल्नु पर्थ्यो, उद्धार गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, डाङडाङ डुङडुङ हाल्नु पर्थ्यो।
किन बोल्दैनस्? कि ठोक्नु हो? अलिकति मान्छेले विचार गर्नुपर्छ नि। के कुखुरा चल्ला मरेछ लाग्छ तिमीहरूलाई? गरिबको छोरी ल्यायो भने तैँले हेर्छ तिमीलाई।
देखेको थियो।
गरिबको छोरी ल्यायो भने किन हेर्छ तिमीहरूले? तिमीहरूले देखेर दुईटा आँखा तिमीहरूको बित्थाको आँखा।
बोल्नुपर्छ कि तर
सम्बन्धी मान्छे किन आएन? त्यसको स्वास्नी किन आएन? त्यो भाउजू दिदी किन आएन?
रिस सबैलाई हुन्छ भने
रिसको कुरा होइन, हेर्नु अघिदेखि तपाईँ किन मसँग प्यार गरेर राख्नु भएको छ?
नदेखाउनु है हामीलाई।
अघिदेखिको 17-12 वर्ष त्यो हाम्रो पनि किन मरो त? तपाईँ हेर्नु मात्र गर। अनि किन बोल्नु भएको तपाईँ प्यार बिचमा?
यसरी म घर जग्गा बेच्छु, तिमीहरूलाई यसरी म अब मेरो घरबाट म निकाल्छु, बस्न दिन्न भनेर यसरी यसरी फोनमा बोलेर ठुलै आवाज पारेर बोलेको मैले सुनिरहेको थिएँ।
तपाईँ हेर्दै हुनुहुन्छ सुदूरपश्चिम हाल खबर, सबै खबर अब सबैका लागि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म पर्वत नेउपाने। अहिले तपाईँ सुदूरपश्चिम हाल खबर हेर्दै हुनुहुन्छ। केही दिन अगाडि मात्र नेपालको धरान जिल्लामा एकदमै डरलाग्दो अनि रहस्यमय घटना घटेको छ। उक्त घटनाबारे हामी तपाईँलाई भिडियोमा प्रसारण गर्ने नै छौँ। दर्शकवृन्द, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब ढिला नगरी जानु उक्त भिडियोमा के भएको छ त आखिर त्यस्तो। दर्शकवृन्द, भिडियोलाई नछुटाई अन्त्यसम्म हेर्नुहोला र साथै धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण दर्शकमाझ पुर्याइदिनुहोला।
बस्ने छैन होला, उहाँसँगै छ। म
सुरुमा चाहिँ को आयो त नागरिकता लिनु त्यो भन्नु, तपाईँहरू डाइरेक्ट ढाँट्नु हुँदैछ यहाँ। अनि फुच्चे आएको भने किन तपाईँहरू भन्नुहुन्छ? फुच्चे
एकछिन।
ज्वरो कहाँ टुप्पामा पुग्छ?
के भनेको तिमीले बोल्न के बोल्न दिनु भनेको? सत्य कुरा बोल्नु परेन? सत्य कुरा बोल्न दिनु पर्यो नि त।
एकछिन। ठिकै छ। देखेको अनुसार भनिरहेको छ।
होइन, मैले देखेको र मैले गरेसम्म चाहिँ मैले भन्दैछु है यहाँनिर तपाईँहरूलाई, होइन, मैले जे त्यहाँनिर थियो त्यही म बताउँदैछु। अनि भाइ गयो होइन, गएर उसले हेरेछ, हेरिसकेपछि ढोका सोका बन्द छ। उसले गएर पछाडिबाट झ्यालबाट च्याएर हेर्दाखेरि डोरीमा झुन्डिराखेको देख्यो।
राति 9 बजे घटना,
राति 9, 9:30, 9:20 कस्तो
9 बजे भन्दै हुनुहुन्छ, सबैले 9 बजे भन्दैछ।
9 बजे त्यस्तै भएको थियो होला होइन, अनि त्यो भएको थियो होला। अनि भाइ एकैचोटि हाम्रोमा सुनिता त डोरीमा झुन्डिएको छ, तिमी भेना भन्ने माथि गयो होइन। माथि गएपछि अनि हामी चाहिँ आत्तिएर आएर चाहिँ हामीले ढोकाहरू बन्द थियो, लात्ताले हानेर ढोका खोलेर भित्र पसेर अनि मैले चाहिँ बा अब केही गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो बहिनीलाई, तिमी सुनिता बहिनी कान्छी तिमीले के गरेको यस्तो भनेर मैले उठाएँ। उठाएर अनि मैले डोरी चाहिँ काटेर भुइँमा झारेर अनि अलिअलि घ्यार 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 भए जस्तो मलाई महसुस भयो। अनि मैले भुइँमा झारेर ल गाडी बोलाऊ, गाडी बोलाऊ भने गाडी पनि 9:30 बजेको टाइम थियो बेलुकीको। त्यस पछाडि गाडी आउन ढिलो गऱ्यो, गाडी पनि ढिलो आउन अलिकति ढिलो गऱ्यो। अनि सबै समाजहरू आइहाल्नु भयो होइन, वल्लो घर पल्लो घरको सबै समाजहरू आएपछि
दर्शकबिन, उक्त घटनाको विषयमा के भन्छन् त स्थानीयहरू, सुनौ उहाँहरूको मुखबाट।
11 वर्षको फुच्चेले, पहिले 11 वर्षको फुच्चेले आएर चाहिँ त्यो जुन मृत्यु हुने ठाउँमा आएर चाहिँ तपाईँको ढोका ढकढकायो होइन। ढोका ढकढकाएपछि अङ्कल आन्टीले ढोका उगार्नु भएन, या मामा होस् या अङ्कल होस्, त्यो हामीलाई सम्बन्ध भएन। उहाँको साइनोले यत्रो फुच्चेलाई, 12 वर्षको फुच्चे 9 बजे राति अर्काको घरमा नागरिकता लिन पठाउनु भयो उहाँहरूले, हो
अनि भाइ त आफै आएको भन्दैछ।
फुच्चे हो नि त। अनि त्यसपछिबाट ढोका उग्रेन, ढोका नउग्रेको कारण गएर उहाँ श्रीमानलाई भएर भन्नु आन्टीले ढोकै उगार्नु भएन, के भयो? यसरी गर्दाखेरि उहाँ आएर अचानक आएर अनि अब सिद्धिसक्यो। त्यति बेला उहाँ फर्स्ट टाइमै आउनुभएको भए त केही हुन्थ्यो कि भन्ने कुरामा यो अब हो यो भन्नु नजाउँ। अनि तपाईँले फेरि प्रत्यक्ष अनि उतो फुच्चेले नागरिकता किन दिएन भनेर तपाईँ यहाँ जोसिएर आउनुभयो। यहाँ एउटा
तपाईँहरूले धैर्य धारणा गर्नुहोस्, अब सत्य जे छ त्यो सत्य।
बोलाएर अगाडि ल्याएर कुरा गर्छ। उसको बुहारी हो भने यदि आउनु सक्दैन।
नागरिकता पनि आफ्नो बुढीसँग तपाईँले आफूले लिनुपर्ने हो।
तिमीहरूको दुईजना घरमा कुरा हुन्छ कि दिदी भेनासँग दिदी भेनासँग बिहा लागेको त बुढी?
केही त्यहीँबाट पनि नजिक हुनुहुन्न रहेछ भन्ने
झुन्डेको देखेर पनि गाउँ पुग्ने हो त मान्छे।
तपाईँले नत्र आफ्नो घरमा नागरिकता लिन
झुन्डेर देखेर।
के हो पारा तिमीहरूको?
अनि जब आफ्नो छोराछोरी बस्नु झुन्डेको छ भने गाउँतिर बस्छन्।
हेर्नु, तपाईँहरूले जति तपाईँहरूले छले कहिले पनि छल्दैन।
अनि त्यहाँनिर साइमाहरू केही बोल्न गयो
तपाईँहरू ठाउँमा पर्ने बित्तिकै तपाईँहरू अहिले भोलि भन्न पनि थाल्न सक्नुहुन्छ।
होइन, त्यो झुन्डेको देख्ने बित्तिकै तल गएर पक्रेको हुन्थ्यो भने बाँच्थ्यो पनि मान्छे भएको थियो होइन, केही हुन्थ्यो नि त।
हेर्नु, छिमेकी आफन्तहरू कुनै गाउँबाट
अनि तिमीले त ढोका लाताले हानेको भन्छ, ढोका लाताले हानेको ढोका खुलेको छैन,
ढोका भनेको मात्रै एकै रेती खुच्चिएको छैन।
अनि डोरी के अरे काटेको उ गरेर के त एउटा गर्नु सकिन्छ नि। अनि तिमी बिरामी साह्रो भएर हस्पिटल ल्याउन भ्याउने, तिम्रो साथी ल्याउन नभ्याउने, हँ? अनि तिमीहरूलाई केही भन्न गयो भने यहाँ सानीमा खाँदा तिमीहरू सबै छोप्ने, तिमीहरू कहाँको राजा हो? हँ?
साह्रै हेपाइस काम यो।
गरिबको छोरी ल्यायो भने तैँले हेप्छ भने तिमीलाई देखेको थियो। गरिबको छोरी ल्यायो भने किन हेप्छ तिमीहरूले? हँ? तिमीलाई देखेर दुइटा आँखा, तिमीहरूको भित्रको आँखाले देखेर गरेको हो। हँ?
उहाँको
तेरो श्रीमतीले सक्छ सबै सुनिरहेको छौँ यहाँ हामी। तेरो मेरो माइजूले हालेको चौकटी पैसाले त घर बनाएको थियो, त्यो घर गएर हामीले आगो लाउनु बेर पनि लाउँदैनौँ क्या। अरू कुरा बोल।
पुरा पैसा पठाएको छ।
कसरी कमाएर पैसा कसरी गरेको थाहा छ? बहिनी पढाउने पनि मेरो माइजूको खर्च हो, थाहा छ? तैँले के देखेको छ? के देखाएको छ? हँ? के देखेर के देखाएर के गरेर तैँले पालेको छ?
अस्ति उहाँ जहाँ फिस पुगेन भनेर मैले सुनको
तिमीहरूले पैसा दिनु पर्छ सबै के अरे माइजूले सानो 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 अहिले माइजूले एउटा किनभने एउटा बाउ मरेको बच्चा भनेर हामीले सबैले गरेर त्यो सबै ठाउँमा गएर हुर्काएको छ, माइती मामाले हुर्काएको छ भनेर कोही पनि देखेको थिएन।
नगरेको हो हामीले।
केही छोरी मारिदिनु
त्यसरी किन तिमीहरूको मान्छे आएन? त्यो स्वास्नी किन आएन? यहाँ ल्याइरहेको तेरो स्वास्नी। यति हो, तेरो स्वास्नीको बुहारी यो हो भने त्यो अर्को ल्याइदिने एउटा बिहा गरिदिने विचार छ।
धेरै यता एकैवटा बोल्छ त उता बोल्नै दिँदैन।
के बोल्छ त? बोल्ने कोसीलाई भन्नु पर्यो नि त। के बोल्छ बोल्छ कराउँछ?
हाम्रो बुहारी केही
बोल्ने मेन सम्बन्धी मान्छे आउनुपर्छ नि।
होइन, बोल्नुपर्छ कि तर
सम्बन्धी मान्छे किन आएन? त्यसको स्वास्नी किन आएन? त्यो भाउजू दिदी किन आएन?
सबैलाई हुन्छ बहिनी।
रिसको कुरा होइन, हेर्नु अघिदेखि तपाईँ किन मसँग ब्याकग्राउन्ड गराइराख्नु भएको छ?
नदेखाउनु है।
अघिदेखिको ततार बारम्बार सोध्दा त्यो हाम्रो पनि किन मर त? ततार तपाईँ हेर्नु त गर। अनि किन बोल्नु भएको तपाईँ प्याटो बिचमा? उनीहरू दुईजना सम्बन्धीले नभएर कसले भने के उसको स्वास्नीले कि सबैजना सम्बन्धी आउनुपर्छ कि सासूहरूले लिएर आउनुपर्छ? तपाईँको आफ्नै चेलीबेटीले पढ्दा के हुन्थ्यो?
पाउँछ हाम्रो।
विचार गरेर बोल्नुहोस् है।
हामीले एक दुईवटा कुरा सोध्नु पाइन्छ सर, पाइन्छ नि।
हेर बाटो बाटो नभन्नु।
हो, ठिक हो।
हो, भनिदिने हो भने बोल्नु नि त, किन गराइरहेको त बिना काममा?
सत्य बोल्नु न तपाईँ।
सत्य कि सत्य बोलेको छ? अनेथरी बोलेको छ हामीले।
सोध्दैछ।
अनेथरी बोलेको छ।
एक एकजना बोल्नु।
कति सासुले बोलेको छ त? बोलाइदेखि त।
सोध न।
यसो गर्नु, यहाँ सुन्नु न। तपाईँले के गर्नु भने नि, ल त्यो भोग्नुपर्छ, कानुनले दिने हो न्याय भनेको। तपाईँ
हो, न्याय हो सबै, तर गर्नु पर्यो नि त राम्रोसँगले। के भएको बोल्नु पर्यो, हुने मान्छेलाई थाहा हुन पर्यो।
होइन, त्यही हो।
मैले त नि भने नि अघि सुरुमा भेटामा के गर्थेँ त्यसै थाहा छैन।
अब एउटै कुरा के हो
भनेर किन जे भने मान्छे हो, एउटा समस्या आउँछ,
एउटै कुरा के भन्नु भने उहाँ दाइले भन्नुभयो चुप लागौँ न, नबोलौँ, सत्य बोलौँ भन्नुहुँदैछ। एक्कासी भन्नुहुँदा फुच्चेको बिचमा रोलै देखाउनु भएन। यो चाहिँ के काटेको फिल्म हो? त्यो चाहिँ कहाँ यिनीहरूले किन अघि
अनि
हो कि होइन? तपाईँले बिर्सिनु भयो।
थाहा छैन, चुप लागेर सुने भइगयो त।
सँगै गएको बजारसम्म सँगै गएको हामीहरू, अनि त्यो छोरीसँगै गएको मर्नेसँगै गएको बजार।
सुनिता मर्ने बहिनी।
अनि गएपछि हामी अनि त्यहाँनिर बजारनिर झर्दाखेरि फोन आयो उहाँको दिदीको। फोन आएपछि उहाँको दिदीले यसरी म घर जग्गा बेच्छु, तिमीहरूलाई यसरी म अब मेरो घरबाट म निकाल्छु, बस्न दिन्न भनेर यसरी यसरी फोनमा बोलेर ठुलै आवाज पारेर बोलेको मैले सुनिरहेको थिएँ। रेकर्ड बस्ने छैन होला, उहाँसँगै छ मोबाइल चाहिँ, रेकर्ड बस्ने छ छैन त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ रेकर्ड उसैले मोबाइल बोकिरहनु
फेरि एउटा
यस्तो बुहारी भइरहेको छ।
उहाँहरू फेरि अगाडि आइसक्नु भयो है।
मर्ने मान्छेको मोबाइल।
अब आमाजुले त्यस्तो टर्चर दिने, आमाजु चाहिँ यहाँ आएकै छैन अब।
यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि सुदूरपश्चिम हालखबरलाई सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।